दर्शकबिन, आज हामी हाँडीगाउँमा छौँ। हाँडीगाउँमा जुन मेला प्रत्येक शनिबारको यो 3 बजेदेखि बेलुका 8 बजेसम्म लाग्ने गर्छ। यो
हाम्रो चाहिँ नीति कार्यक्रममा चाहिँ यो हाँडीगाउँ चाहिँ लिच्छवीकालीन पुरानो सहर भनेर नीति कार्यक्रम परिसकेको हुँदा अब हामी कार्यविधि बनाएर कानुन बनाएर चाहिँ पहिलाको के के हो त त्यो अध्ययन गर्छौँ। अनि वडावासीसँग बस्छौँ हामी, पहिलाको जे छ त्यो अवस्थामा हामीले फर्काउन खोजिरहेछौँ।
काठमाडौँ महानगरपालिकाले यो सुरुवात गरेको हाँडीगाउँको मेला 11 महिना भएको छ। दर्शकबिन, हेर्न सक्नुहुन्छ यहाँ जताततै रमाइलो छ। महानगरले यो मेला सुरु गरे नि, सुरु गरेपछि रोजगारको अवसर मिलेको हजुरलाई?
मिलेको छ यो एकदम। उहाँहरूले चाहिँ अब यो महानगरपालिकाले नै यो काम गर्नु तपाईँको ठाउँमा यो लोकल एरिया हो भनेर चाहिँ उहाँले गर्नुभएको हो।
हजुर
यो हाम्रो कोर एरिया पनि हो।
हजुर
अनि अब हाम्रो पहिचान चाहिँ देखाउनुपर्छ, हाँडीगाउँको पहिचानहरू देखाउनुपर्छ, कल्चरहरू देखाउनुपर्छ। हाम्रो मठ मन्दिरहरू धेरै छ, पुराना सामानहरू धेरै छ होइन, त्यसले गर्दाखेरि देखाउनुपर्छ भनेर नै यो हामीले कार्यक्रम चाहिँ महानगरपालिकाबाट नै फोकस भएर बालनजीले नै गरेर राखेको हो।
हजुर। हाम्रो कला हाम्रो संस्कृतिलाई जोगाउनकै लागि हाँडीगाउँ मेला लागेको भनिएको छ।
हो। किनभनेदेखि हामी हाँडीगाउँ भनेको एक त मैले भने कि यो एउटा लिच्छवीकालीन सहरको प्रमुख स्थान हो यो। र अर्को कुरा यहाँ हामीसँग यति हाम्रा जात्राहरू छन्, जुन एउटा ठुलो जात्रा हुन्छ गहना पोखरीको जात्रा, त्यो चाहिँ हाम्रो वैशाख पूर्णिमाको दिन हुन्छ। अर्को एउटा जात्रा नारायण जात्रा, चोक्टे नारायण जात्रा पनि भन्छौँ हामी, त्यो जात्रा हाम्रो दसैँको पूर्णिमाको भोलिपल्ट हुन्छ। र त्यस्तै किसिमले हाम्रो गणेश जात्रा हुन्छ। र हामीरो जात्राहरू हामीले मनाउने जात्राहरू हामीले हाँडी गाउँलेले मनाउने अरूभन्दा अलि हामी फरक छौँ। हाम्रो जात्रा चाहिँ हामीभित्र मात्रै हुन्छ र हामी सबै किसिमका जात्राहरू पनि मनाउँछौँ र हाम्रा देवी देवताहरू सबै हाम्रो 5 वडाभरि सबै देवी देवताहरू हाम्रै वडामा छन् र हामी कहीँ पनि जानु पर्दैन, सबै देवी देवता छन्। त्यसै कारणले हाम्रो यो चाहिँ एउटा लिच्छवीकालीन सहर हुनुको साथसाथै विभिन्न मठ मन्दिरहरूले भरिपूर्ण र हाम्रो संस्कृतिले पनि एउटा भरिपूर्ण एउटा चाहिँ 5 वडा हो।
र यो कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने एउटा उखानै छ। उक्त उखानलाई मध्यनजर गरेर यो हाँडीगाउँ मेला लगाइरहेको छ यो महानगरले, जुन यहाँको बासिन्दा स्थानीय बासिन्दाहरूले रोजगार पाएको छ। दर्शकबिन,
मेला नलागेर हजुर के गरेर बस्नुहुन्थ्यो घर?
यत्तिकै घरमा।
अहिले रोजगार मिल्यो हो?
अहिले रोजगारै भएको।
रोजगार भयो।
हजुर।
यो बालेन शाह हजुरलाई कस्तो लाग्छ?
बालेन शाह मलाई एकदम राम्रो।
जुन यो हाँडीगाउँको मेलामा हामीले भिडभाड देखिरहँदाखेरि यहाँको स्थानीयहरूलाई प्रश्न गरेका छौँ।
खासै थाहा थिएन, मैले यो सटर लिएको चाहिँ 3 महिना भयो।
हजुर,
अनि पछि बिस्तारै बिस्तारै थाहा भयो, हामी पनि केही राख्नु पर्ने रहेछ।
कस्तो लागिरहेको छ?
हामी टोखाबाट।
टोखाबाट आउनुभयो यहाँ जुन मेला हेर्नकै लागि,
यो मेला लाग्यो अरे भनेर सुनेर रमाइलो भइरहेको।
कस्तो महसुस गरिरहनु भएको छ?
मेरो नाम वीरेन्द्र प्रजापति, म यहाँको वडा अध्यक्ष।
यहाँको वार्ड अध्यक्ष हुनुहुन्छ। यो हाँडीगाउँ मेला चाहिँ कहिलेदेखि सुरु भएछ?
यो हाँडीगाउँ मेला हाम्रो चाहिँ सुरु भएको चाहिँ होइन, यो सेप्टेम्बर 22 तारिक असोज 5 गतेदेखि हो होइन।
हजुर
त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ इन्द्र जात्रा, काठमाडौँ इन्द्र जात्रा भन्छ नि, इन्द्र जात्राको दिनदेखि हामीले सुरु गरेका हो होइन।
हजुर हजुर हजुर।
अनि कन्टिन्यू गरेको थिएँ सेप्टेम्बर 22 तारिकदेखि हो।
सेप्टेम्बर 22 तारिकबाट गर्नुभयो।
हजुर, यो साप्ताहिक यो हुन्छ नि हप्तामा लाए हजुरले कुन रूपमा हेरिरहनु भएको छ? अब भिडमा भिड छ यो मेलामा, हजुरले कुन रूपमा हेरिरहनु भएको छ?
यसमा यस्तो छ, हामीले अब यो काठमाडौँ महानगरपालिकाको 32 वडा मध्ये होइन छुट्टै पहिचान भएको यो वडा 5 नम्बर वडा, त्यसमा चाहिँ पूर्व लिच्छवीकालीन सहर भन्छौँ हामी होइन।
हजुर हजुर।
मानदेवको होइन गृह, मानदेव गृह यही छ भन्ने हामीले विभिन्न लेख होइन, शिलालेखहरू विभिन्न पत्रिकामा पढ्न पाइन्छ। अब हामीले चाहिँ त्यसलाई चाहिँ पूर्ण जीवनता दिनुपर्छ। यो हाम्रो मौलिक, यो हाम्रो संस्कार, यो हाम्रो पहिचानलाई जोगाउनुपर्छ भनेर हामीले एउटा चाहिँ अभियानमा अहिले हामी लागि परिरहेको छौँ।
मेरो शोभा थापा,
सिस्टर फाउन्डेसनले जुन के के परिकार राख्नु भएको छ हजुरले?
हाम्रो सिस्टर फाउन्डेसन नेपाल हो। सिस्टर फाउन्डेसन नेपालले चाहिँ हामीले चाहिँ मोमो राखेका छौँ, चप राखेका छौँ होइन,
हजुर
हजुर,
सेल राखेका छौँ, अनि आलु राखेका छौँ।
हजुरले यो व्यवसाय गरेर चाहिँ यो हुन्छ नि पैसा जम्मा गरेर चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हामी सामाजिक काम गर्छौँ यसले।
हजुर
सामाजिक काम गर्नुहुन्छ यो सिस्टर फाउन्डेसनले?
हजुर हजुर, हामी चाहिँ सामाजिक दुखी गरिबहरूको लागि चाहिँ हामी उद्धार गर्छौँ। जस्तै हामीले अस्ति पनि यो पैसाले चाहिँ हामीले एउटा टिचिङ हस्पिटलमा बिरामी हुनुहुन्छ एकदम लगभग हामीले सबै साथीभाइबाट उठाएको 50-60 हजार जति हामीले लगिदिइसक्यौँ।
हजुर
उहाँहरूलाई एकदम टाउकाको अपरेसन गर्न नसकेर चाहिँ बस्नु भएको छ।
हजुर हजुर हजुर।
एउटा तारा कुमार भन्ने बहिनी, अनि त्यो बहिनीलाई चाहिँ हामीले यही कार्यक्रम गरेर हाम्रो यहाँ प्लस नाफाबाट अनि अरूबाट पनि हामीले साथीभाइबाट पनि सबैबाट सहयोग लगेर चाहिँ हामीले लगभग 50-60 हजार चाहिँ भाइलाई लगेर चाहिँ हामीले उद्धार गरेका छौँ।
हजुर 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 हजुर।
मेरो नाम शशि थापा हो। म काम मनपा वडा नम्बर 5 को सदस्य हो र हाम्रो हाँडीगाउँ भनेको चाहिँ एउटा हिस्टोरिकल ठाउँ र लिच्छवीकालीन सहर पनि भएको र यसको सम्पदालाई जोगाउनुको लागि पनि र अहिले वायु प्रदूषणलाई पनि जनता समक्ष एउटा सन्देशको रूपमा अगाडि ल्याउनको लागि हामीले भेहिकल फ्री डेको दिनबाट हामीले यो 3 बजेदेखि 8 बजेसम्म बन्द गरेर भेहिकल फ्री गरेर बस्दाखेरि चाहिँ केही न केही वातावरणमा पनि राम्रो हुन्छ भन्ने हिसाबले हामीले सुरुवात गरेका हौँ।
जुन यो महानगरको आयोजनामा हुन्छ नि, यो के छ बालेन शाह आइकन यो हाँडीगाउँ मेला लगाउनु पर्छ भनिएको हो।
किनभने यस्तो हुन्छ, हाम्रो वडा महानगर भनेको हामी सबै एउटै परिवार हो, होइन?
हजुर।
त्यस कारणले के छ भने यो ऊ भन्ने भन्दा पनि हाम्रो महानगर, हामी वडा, हामी सबै एउटा परिवार हो। महानगरले गरेको काम पनि वडाले श्रेय हुन्छ, वडाले गरेको काम पनि महानगरको हुन्छ। त्यस कारणले हामी एउटै परिवारमा गरेको कामलाई हामीले यो ऊ भन्नुभन्दा नि यो हाम्रो सबैको लागि गरेको काम हो, वडावासीको लागि गरेको हो, महानगरको लागि गरेको, 32 वडाको लागि हामीले गरेको हो।
जुन यहाँको वार्ड अध्यक्ष हुनुहुन्छ, यो हाँडीगाउँको विशेषता के छ हजुर? हाँडीगाउँ मेलाको विशेषता?
हाँडीगाउँ बिचमा मैले हजुरलाई अघि पनि भनिहालेँ होइन, काठमाडौँ 32 वडा मध्ये छुट्टै पहिचान बोकेको यो वडा होइन, 32 वडा छ, 32 वडा छुट्टै पहिचान।
हजुर
जात्रा होस्, चाडपर्व होस् होइन, सांस्कृतिक बाजा होस् होइन, नाचगान होस्, छुट्टै पहिचान बोकेको छ।
हजुर
जस्तो तपाईँसँग कुरा गरिरहँदाखेरि गाई जात्रा अब आउँदैछ होइन, तपाईँले हेर्नुहोस् होइन, काठमाडौँभरिको सबै वडाको एकै दिन गाई जात्रा एकै दिन हो, सबै कहाँ जान्छ भने हनुमान ढोका जान्छ, तर हाम्रो हनुमान ढोका जानु परेन, हाम्रो यही वडामा परिक्रमा गर्छ होइन।
हजुर हजुर
परिक्रमा गइसकेपछि हाम्रो चाहिँ यो पञ्चधारा छ एउटा होइन, लिच्छवीकालीन पञ्चधारा हो, त्यो सँगसँगै धनगणेश छ होइन, वरिपरि सबै लिच्छवीकालीन मन्दिरहरू छ क्या हाम्रो। त्यसकारण हाम्रो त्यहाँ गएर चाहिँ पानी खाइसकेपछि फेरि त्यहाँबाट फर्केर आउँछ, हामी हनुमान ढोका जानु परेन होइन। त्यो बाहेकका जात्राहरूमा पनि हामी कुनै यो 5 वडा भन्दा बाहिर जानु परेन, मठ मन्दिर पूजा गर्ने ठाउँ सबै यही वडाभित्र छ। अरू त कहाँबाट कता त पूजा गर्न जान्छ, कहाँ जान्छ होइन, तपाईँलाई थाहा छ होइन, कता कता जान्छ, तर हामी कहीँ पनि जाने।
हजुर।
मठ मन्दिर पनि यहीँ छ, संस्कृतिको मैले अघि कुरा गरेर बाजागाजा पनि यहीँ छ, चाडपर्व पनि यहीँ छ। चाडपर्व त सबैको चाडपर्व हो, तर गाई जात्रा सबै हो नि, तर हामी हाँडीगाउँको मान्छे हनुमान ढोका जाँदैन क्या, नक्सालको जान्छ, लाजिमपाटको जान्छ, मैदेवीको जान्छ, चाबेलको जान्छ होइन, बालुवाटारको जान्छ, तर हाँडीगाउँको मान्छे जाँदैन के। हामी यही छ नि परिक्रमा गर्छौँ। हामी गाई जात्राको बेला पनि भनौँ न मान्छे बितिसकेपछि शोकको हिसाबमा जुन घरबाट गाई बनेर निस्किन्छ, यही परिक्रमा गरेर सकिन्छ के। त्यसकारण यसको विशेषता छुट्टै छ।
सहयोग गर्नु पाउँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ हजुर?
हामीलाई त एकदम खुसी लाग्छ यो सहयोग गर्न पाउँदा त एकदम धेरै मनदेखि नै खुसी लाग्छ। हामीले यही सहयोगको लागि नै हामीले यो एउटा संस्था समूह छ हाम्रो, समूहमा दिदीबहिनीहरू 30-35 जना छौँ हामी। हामी यही संस्था, यही हामीले सामाजिक काम गर्नको लागि नै हामीले यो काम गरेको।
यहाँलाई यो जुन हाँडीगाउँ मेला कस्तो लागिरहेछ हजुरलाई? व्यापार कस्तो छ हजुरको?
व्यापार त अब भर्खर त 2 हप्ता भयो हामीले राखेको।
हजुर।
अब अहिलेसम्म चाहिँ राम्रै छ, पछि पनि राम्रै हुन्छ होला।
यो जुन बालेन शाह आइकन यो काठमाडौँ महानगरमा कतिको परिवर्तन देख्नुहुन्छ सर?
होइन, अब बालेन शाह आइकन हामी यो 79 सालको चुनावपछि चाहिँ अब हामीले परिवर्तन कतिको देख्यौँ भन्दाखेरि पनि यो चाहिँ जनताले भन्ने कुराहरू हो कि, किनभने हामी जनप्रतिनिधिहरूको त एउटा धर्म के हुन्छ भन्दाखेरि हामीले चाहिँ राम्रो गऱ्यौँ, हामीले धेरै राम्रो गऱ्यौँ, सफा गऱ्यौँ, यो गऱ्यौँ भन्ने हामी स्वाभाविकै कुरो हो। तर यो चिज चाहिँ कसले भन्नु पर्यो? पब्लिकले भन्नु पर्यो। यो तपाईँहरूले मसँग भन्दा नि अझ यहाँको पब्लिकसँग तपाईँले सोद्धाखेरि अझ बेटर हुन्छ।
हजुर, यो भिडियो हेरेर आउने यो हुन्छ नि बाहिर पब्लिकलाई चाहिँ के भन्नुहुन्छ, यहाँको लोकेसन दिनुहोस् न।
हजुर,
यो मिडियाबाट अब भिडियो हेरेर कहाँ रहेछ भनेर आउँदाखेरि तपाईँ लोकेसन।
अब लोकेसन हामीले दिँदाखेरि चाहिँ हाम्रो 5 नम्बर वडा हाँडीगाउँ भन्दाखेरि गहना पोखरी छ हाम्रो एकातिर, भनेदेखि अर्कोतिर हाम्रो यता भाटभटेनी छ होइन, तलपट्टि हाम्रो साने गौचरण छ र यसको वरिपरिको बिचमा हाम्रो एक त के भनेदेखि यो हाम्रो राजधानीको र महानगरको एउटा मध्य ठाउँमा छौँ हामी हाँडीगाउँ भन्दा बित्तिकै होइन। किनभने अब हाँडीगाउँ भन्दाखेरि चाहिँ मान्छेलाई कहाँ गाउँ भन्ने फिल होला, त्यस कारणले त्यो होइन। हाम्रो गहना पोखरी छ, यता नजिकमा हाम्रो नक्साल छ, यतापट्टि हाम्रो विशाल नगर छ होइन, यतापट्टि हाम्रो ज्ञानेश्वर छ, यतापट्टि चाबेल छ, यसको बिचमा चाहिँ हामी छौँ कि।
जुन मेला लागिकन र अहिलेमा कतिको फरक पाउनुहुन्छ, कतिको भिजिट गर्ने मान्छेहरू आउनुहुन्छ यहाँ?
होइन, अब भिजिटरहरू चाहिँ हाम्रो एकदमै हरेक हप्ता चाहिँ हाम्रो फरक फरक किसिमको भिजिटरहरू हामीले महसुस गरिरहेछौँ।
विदेशी पाहुनाहरू पनि यहाँ देख्न सक्नुहुन्छ?
विदेशी पाहुनाहरू पनि हामीले फटाफट देखिन थालिरहेछौँ। अब सायद यो पनि बिस्तारै यो बढ्दै जान्छ भन्ने हामी चाहिँ एकदम अन्दाज गर्दछौँ।
जुन यस्तै यस्तै मेलाहरू अरू ठाउँ पनि लाउन जरुरी छ हजुर?
होइन, यस्तो यो हाम्रो एक त एउटा काठमाडौँ, हामी 32 वडा चाहिँ सम्पदै सम्पदाले भरिएको काठमाडौँ हो। यस्तो सम्पदै सम्पदाले भरिएको ठाउँ अरू ठाउँमाहरूमा पनि हुँदा चाहिँ अति राम्रो हुन्छ।
बालेन शाह हजुरलाई कस्तो लाग्छ?
मलाई त धेरै राम्रो लाग्छ। उहाँ त हाम्रो युवा हो, हाम्रो छोरा समानकै भन्नु पर्यो एउटा होइन।
हजुर, अब छोरा जस्तोले अब यो लिच्छवीकालीन अब हुन्छ नि संस्कृतिलाई जोगाउनको लागि अब उहाँले मेलालाई यहाँ सञ्चालन गरिदिनु तपाईँलाई कस्तो लाग्छ देखि?
उहाँले हामीलाई त धेरै खुसी छौँ यो कार्यक्रम उहाँले यसरी ल्याइदिनु भएको छ नि।
हजुर
हाम्रो अब भित्र भनौँ न कि घरभित्रबाट किचनमै बसेको महिला दिदीबहिनीहरूलाई यसरी निकालेर बाहिर बसेर दिदीबहिनीहरू यसरी आएर बस्नु भएर काम गर्नु भएको छ नि, त्यो नै हामीलाई धेरै नै खुसी लागिरहेको छ।
हजुर,
उहाँलाई चाहिँ बालेन शाहलाई चाहिँ धेरै धेरै धन्यवाद छ होइन। यस्तै कोर एरियामा यस्तै हाम्रो जस्तै स्टलहरू यस्तै राखेर चाहिँ अन्त ठाउँमा पनि गर्दा आग्रह चाहिँ गर्छु म।
जुन यो हाँडीगाउँमा नो भेहिकल जोन गर्यो नि सर, त्यो गर्नुको कारण के छ?
मैले अघि पनि भनेँ होइन, भ्याकल हिँडिसकेपछि हाम्रो त्यो यहाँ तपाईँ हेर्नुहोस् होइन, हामी यहाँ उभिरहेछौँ यो ठाउँ होइन, हाम्रो पूर्व लिच्छवीकालीन डबली हो। यो डबलीमा चाहिँ पहिला चाहिँ मानदेवको पालामा चाहिँ होइन मन्त्री परिषदको अहिले बैठक बस्छ नि, त्यसै खालको कार्यक्रम हुन्थ्यो अरे, मैले पनि सुने हो होइन, त्यो पढ्न पाइन्छ। त्यो बाहेकका विभिन्न मठ मन्दिरहरू छ यहाँ। बिहान पूजा गर्न जाँदाखेरि मान्छेलाई छ नि गाडी आउँछ कि भनेर डर हुन्थ्यो कि होइन। आजको दिन के भयो, भ्याकल फेरि गरिसकेपछि अहिले तपाईँहरू देखिरहनु भएको छ होइन, बच्चाहरू स्कुल जान्छ हाम्रो होइन, स्कुल जान्छ 6 दिन 7 6 दिन त स्कुल जान्छ, एक दिन बिदा हुन्छ। बिदाको दिनमा के गर्नुहुन्छ उहाँहरू होइन, बाटोमा गाडी हिँड्छ, गाडी हिँडिसकेपछि गाडी भएको ठाउँ हिँड्नु हुँदैन। मैले पनि भन्छु, तपाईँहरूले पनि भन्नुहुन्छ, आफ्नो छोराछोरीले त गाडी हिँड्ने ठाउँमा हामी पठाउँदैन, केही हुन्छ भनेर डरले होइन।
हजुर हजुर
हामी त्यो शनिबारको दिन कहाँ जाने त भन्दाखेरि जाऊ हाँडीगाउँ जुन भ्याकल फ्री छ त्यहाँ खेल्न जाऊ, निष्ठ स्वरूपले हिसाबले बच्चाहरू खेलिरहेको देख्नु भएको छ। त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि पढाइको बेला पढाइ हुन्छ, अलिक फुर्सद भयो भने मोबाइल हेर्ने होइन, त्यसपछि टिभी हेर्ने, उहाँहरूको दिमाग कति ह्याङ होला अब आफै जान्नु। अहिले निःशुल्क रूपमा मोबाइल छोडेर 3 बजेदेखि 8 बजीसम्म उहाँहरू निधक्क रूपले यहाँ खेल्न पाए। त्यो खेलिसके के भयो भन्दाखेरि उहाँहरू स्वास्थ्यको हिसाबमा पनि शारीरिक रूपमा
ऊर्जा शक्ति पनि बढ्यो।
तन्दुरुस्ती भयो, अनि साथीभाइसँग बस्ने कुरा गर्ने, त्यो कुरा गरेर के भने बौद्धिक विकास पनि भयो कि। त्यो सँगसँगै होइन हाम्रै दिदीबहिनीहरू यहाँको होइन, दाजुभाइहरू होइन, मेरो बुवाहरू बाजेहरू त्यो बेला घरमा बसिरहन्थ्यो भने अहिले निर्धक्क रूपमा घुमिरहेछ होइन। सँगसँगै आफूले जानेका होइन, आफूले सकेकोसम्म जानेका कुराहरू चाहिँ नेवार नै खाने परिकारहरू पकाएर बेचिरहेको थियो भएको छ। त्यो बेचिरहँदाखेरि आउने ग्राहकसँग होइन कुरा गर्न पायो, समूहसँग कुरा गर्न पायो भन्दाखेरि घरमा बसिरहनु र फिल्डमा उत्रेर काम गर्नु आकाश पनि फरक छ कि। उहाँहरू के मनसाय नै के भयो, मनदेखि चाहिँ बौद्धिक विकास वृद्धि भयो कि। त्यसकारण चाहिँ हामीले चाहिँ होइन हाँडीगाउँ एउटा लिच्छवीकालीन सहर, पूर्व लिच्छवी सहर चिनाउनु पनि खोजिरहेको छौँ। सँगसँगै आर्थिक लाभ होस् भन्ने पनि हाम्रो चाहना हो। त्यो क्रमिक रूपमा तपाईँले हेरिरहनु भएको छ यहाँ होइन, कमी कमजोर होला त्यो आफ्नो ठाउँमा छ, त्यसलाई सुधारेर लाने प्रयासमा हामी छौँ। अहिले पनि हाम्रो टिमको साथीहरू सबै घुमिरहेछ। हामी के गर्दा राम्रो गर्न सकिन्छ, आउने पाहुनाहरूलाई, अहिले घुम्न आउने पाहुनालाई कस्तो गर्दा होइन राम्रो हुन्छ, त्यो चाहिँ उहाँहरूसँग सुझाव लिइरहेछौँ। त्यो अनुसारको चाहिँ हामीले चाहिँ व्यवस्था गरेर योभन्दा अझ व्यवस्थित गर्न हामी लागि परिरहेछौँ।
जुन अन्तिममा के भन्न चाहनुहुन्छ जुन भिजिट गर्न आउने मान्छेहरूलाई?
अब हाँडीगाउँमा भिजिट आउने मान्छेहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हाँडीगाउँ भिजिट गर्न मात्र आउने होइन कि स्टलमा खानेकुरा मात्र खाने होइन, हाँडीगाउँको विषयमा बुझ्नुहोस्। हाम्रो एउटा जिरोमा हाँडीगाउँ समूह छ, अहिले साथीहरू खतिरहनु भएको छ होइन, तपाईँहरूले सोध्नु पऱ्यो कि यो के हो त हाँडीगाउँ भनेको होइन। यो डबलीको विषयमा बुझ्नु पऱ्यो। अहिले डबलीमा बसिरहँदाखेरि यहाँ दायाँ बायाँ दुईवटा शिलालेख छ होइन। यो शिलालेख भनेको हाम्रो चाहिँ पूर्व लिच्छवीकालीनको शिलालेख हो, त्यसमा सबै लेखेको छ। त्यो बाहेक त्यस्ता सम्पदाहरू थुप्रो ठाउँमा छ, त्यो सम्पदाको विषयमा बुझ्नु पर्यो होइन। प्रचार प्रसार गर्ने होइन, घुम्न आउने मात्रै होइन, घुम्न त सबै घुम्न आउँछ, खाना रमाइलो आफ्नो ठाउँमा छ, तर हाँडीगाउँको विशेषता के हो त, होइन, हाम्रो पहिचान के हो त? मैले अघि भनिरहेको छु, हामी कहीँ जानु परेन, जात्रा चाडपर्वमा हाम्रो यहीँ मात्र भित्र पनि हाम्रो जात्रा हुन्छ, अरू ठाउँमा जात्रै हुँदैन। हाम्रो ठाउँमा वर्षमा 12-13वटा जात्रा हुन्छ, बाजागाजा पनि 12-13वटा छ होइन। हामी प्रत्येक शनिबार हामीले यही डबलीमा सांस्कृतिक प्रोग्राम देखाउन कोसिस गरिरहेको छौँ। गएको वर्ष आर्थिक वर्ष हामीले 60वटा हामीले सञ्चालन गरिसक्यौँ। अब हामी प्रत्येक चाहिँ शनिबार वर्षभरि सञ्चालन गर्ने कोसिसमा छौँ सांस्कृतिक कार्यक्रम। यो चाहिँ व्यापार व्यवसाय मात्र गर्ने होइन, घुम्न आउनेहरूलाई अहिले चाहिँ हाँडीगाउँको विषयता के हो त भन्ने हामीले चाहिँ हाँडीगाउँको विषयमा जानकारी गराउनु सांस्कृतिक मार्फत। त्यसै गरी हामीले सम्पदा पैदल मार्ग बनाइरहेको छौँ हामी। त्यो सम्पदा पैदल मार्गमा हामी 15-20 मिनट उहाँहरूलाई आधी घन्टा घुमाउँछौँ होइन। हाँडीगाउँको बारे हामी जानकारी गराउँछौँ होइन। घुम्ने मात्र कुरा आएर खाने मात्र ठुलो कुरा, हाँडीगाउँको विषयमा जानकारी दिने उद्देश्यले हामी अगाडि बढिरहेको छौँ।
राम्रो हुनुहुन्छ नि उहाँले धेरै राम्रो गर्नुभएको छ होइन। काठमाडौँ एरियामा त हाम्रो जस्तै मेन हाँडीगाउँमा चाहिँ एकदम राम्रै गर्नुभएको छ। अब गाडीहरू चल्न दिएको छैन नि त, शनिबार शनिबार 3 बजीदेखि गाडी चल्दैन। यहाँ बच्चाहरूले खेल्न पनि पाउने भयो नि त, घरमा मात्रै थुपेर बस्ने बच्चाहरू मोबाइलमै
जुन हप्ताभरिको थकान यहाँ आएर मेट्छ हो।
यहाँ आएर मेटिने। अनि प्रायः अब बाहिरको मान्छेहरू पनि धेरै आउनुहुन्छ नि त यहाँ होइन, बाहिरको मान्छेहरू पनि धेरै आउनुहुन्छ, रमाइलो पनि भयो नि त। हामी आफूलाई पनि रमाइलो, आफ्नो गाउँहरू पनि चिनाउने भयो, स्पेसली नेवारी खाना पनि खाइन्छ नि त यहाँ, सबैजना आएर बेसी धेरै
हजुर, हाम्रो कला हाम्रो संस्कृति जोगाउनकै लागि हो यो।
जोगाउनकै लागि हजुर।